भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी।
यस्तै कला र गलाकी धनी सम्झना श्री, जसको आवाज सुन्नुहोस् क्या मिठास छ उनको आवाजमा।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु।
आफू 2 वर्षको हुँदा आफ्नो बाबाले आमालाई छोडेर गएको कुरा उनी अहिले बारम्बार सम्झिरहन्छन्। आमासँग नै सुदूरपश्चिमको एक विकट जिल्ला बाजुरामा नै बसोबास गरिरहेकी सम्झनाले आफूले पढ्ने विद्यालयमा हुने विभिन्न कार्यक्रममा आफ्नो जादुमय स्वरको माध्यमबाट आफूलाई चिनाउने कोसिस गरिरहिन्। यसै सिलसिलामा उनी आफ्नो जादुमय स्वरको यात्रालाई निरन्तरता दिँदै 16 वर्षकी सम्झना श्री अहिले देशको राजधानी काठमाडौँ भौतरिँदै आइपुगेकी छिन्। बाबाले 2 वर्षको हुँदा छोडेर गएको जानकारी सम्झनाले पाएपछि अब कसरी कलेजको यात्रा अगाडि बढाउने, भविष्यमा के बन्ने, आफूलाई आमाले मात्र कमाएको आम्दानीबाट कसरी म पढ्न सक्छु, अब मेरो जीवन कसरी अगाडि बढ्छ भन्ने सोचले उनी आजभोलि पिरोलिरहेकी छिन्। काठमाडौँ आएकी सम्झनालाई आजभोलि प्रत्येक मिडियाले पछ्याइरहेका छन् उनको त्यो जादुमय स्वरको प्रभावबाट। हामी यही आग्रह गर्न चाहन्छौँ, हाम्रो तर्फबाट पनि सम्झना श्रीलाई आगामी दिनमा साङ्गीतिक यात्राको लागि अगाडि बढ्ने प्रेरणा मिलिरहोस्। शुभकामना।
सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
स्वागत छ नानुहरू दुवैजनालाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ है दुवैजना?
सन्चै छ।
यस्तो उहाँले त धेरै गीत गाउनु भएको छ, उहाँ भाइरल पनि भइरहनु भएको छ अहिले होइन। तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि तपाईँको आफ्नो गीत गाएर चाहिँ आफ्नो परिचय भनिदिनुहोस् न यहाँनिर है।
चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन मेरो, धाउने बानी छैन।
यस्तो तपाईँको नाम के हो नानु भनिदिनुहोस् त।
आरोही श्रेष्ठ।
आरोही श्रेष्ठ है। तपाईँको घर चाहिँ कहाँ?
भक्तपुर।
भक्तपुर हो। यहाँ चाहिँ काठमाडौँमा चाहिँ किन आउनु भएको?
होइन, म यहीँ बसी
अब यतै बस्नुहुन्छ, अब यतै पढ्नु नि हो?
हजुर।
ए, अनि तपाईँसँग कुरा गर्दै गरौँला। तपाईँको एउटा गीत सुन्छौँ सुरुमा होइन, त्यो गीतबाट चाहिँ तपाईँसँग सुरु गरौँ न।
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा कुनै आँधी हुरी नआओस्, म तिम्रो साथ नहुँदा।
सम्झनाजी यति राम्रो गीत गाउनुहुन्छ होइन, क्लास पनि लिएको छैन भन्नुहुन्छ, कसरी सम्भव छ? सानोमा कसरी गीत गाउन सुरु गर्नुभएको थियो, कसरी सिक्नु भएको थियो?
सानोमा चाहिँ मैले चाहिँ गीत गाउन मेरो स्कुलबाट सुरु गरेको।
हजुर,
गीत गाउन चाहिँ मैले मेरो साथीहरूको सपोर्टबाट, उनीहरूले नै गीत गाउ गाउ भनेर गाउन सुरु गरेको।
जस्तो क्लास कतै अब लिने विचार गर्नुभएको छ कि छैन? बाजुराबाट काठमाडौँ आउनु भएको छ अब पढ्नलाई भनेर है, अब क्लास लिने विचारमा हुनुहुन्छ कि के गर्ने विचारमा हुनुहुन्छ अब चाहिँ?
हजुर। क्लास लिने।
अब क्लास लिने हुनुहुन्छ है। जस्तो हिजोको दिनमा त्यो स्कुलहरूमा कतिको भाग लिने गर्नुहुन्थ्यो, क्लासमा कतिको गाउनुहुन्थ्यो गीतहरू तपाईँले?
धेरै अब कार्यक्रमहरूमा पनि हाम्रो बाजुरातिर त धेरै यस्ता कार्यक्रम हुने गर्छ होइन, तिनमा म सधैँ भाग लिन्थेँ क्लासमा।
हजुर हजुर हजुर, सधैँ भाग लिनुहुन्थ्यो है। जस्तो भाग लिएर त्यो धेरै खुसी मिलेको अनि भागमा त्यो कम्पिटिसनमा फर्स्ट आएको त्यो रेकर्ड कतिको छ, तपाईँले कतिको फर्स्ट आउने गर्नुहुन्थ्यो स्कुलहरूमा?
हाम्रो स्कुलमा फर्स्ट हुन्थेँ, अब कहिलेकाहीँ सेकेन्ड हुन्थेँ, त्यही हो।
हजुर, निकै फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो त्यति बेला पनि होइन। जस्तो त्यति बेला गाउँदाखेरि र अहिले काठमाडौँ आइसकेपछि तपाईँको इन्टरभ्यू आइसकेपछि तपाईँलाई धेरैले त्यो कमेन्टमा धेरैले राम्रो छ भन्नुभएको छ, शुभकामना पनि दिनुभएको छ होइन। कहिले सोच्नु भएको थियो यसरी म भाइरल हुन्छु होला, त्यति बेला चाहिँ म गायक बन्छु भन्ने सोच्नु भएको थियो कि थिएन? कहिलेकाहीँ हुनुभएको थिएन है।
थिएन।
कसैले अब गीत रेकर्ड गर्छु भनेर कसैले केही तपाईँलाई अफर चाहिँ गर्नुभएको छ कि छैन यति बेलासम्म?
अफर चाहिँ आएको थियो फिल्ममा,
आएको थियो है। ए, फिल्ममा अफर त आएको थियो तपाईँलाई है।
अफर त आएको थियो। अब दाइहरूले चाहिँ म्युजिक सिकेर अब त्यसपछि गीत गाउने भन्नुभयो।
ए, दाइहरूले चाहिँ म्युजिक सिकेर मात्रै गर्ने भनेपछि त्यसपछि त्यहाँ क्यान्सल गरिदिनु भयो। अब चाहिँ एसई दिनुभयो होइन, सम्भवतः रिजल्ट पनि राम्रै आयो होला। के लिनुभयो एसईमा, के आयो तपाईँको ग्रेड?
यसैमा मैले त हेरेको थिइनँ, दाइहरूले सी प्लस भन्दै थियो।
ए, C+ लिनुभयो, ठिक छ, तपाईँलाई बधाई छ सर्वप्रथम होइन। अब चाहिँ के पढ्ने विचार गर्नुभएको छ? +2 11मा कुन फ्याकल्टी पढ्ने विचार गर्नुभएको छ?
अब चाहिँ मैले भेटनरी जेटिए पढ्ने भनाइ छ मेरो चाहिँ।
ए, भेटनरी जेटिए है।
हजुर।
अब भेटनरी जेटिए पढ्ने, पढाइ सँगसँगै गीत सङ्गीतलाई अब कसरी अगाडि बढाएर लग्ने प्लानमा हुनुहुन्छ, के गर्ने अब, कसरी लग्ने?
पढ्ने पनि अनि म्युजिक क्लास लिने, गीतहरू गाउने, अनि त्यही हो, यस्तै।
हजुर, गीतहरू गाउने है। जस्तो तपाईँको त त्यो गलबन्दी भनेपछि झन् निकै राम्रो स्वर आएको छ, त्यति बेला हामीले पनि सुन्दाखेरि निकै मन पराएको गीत हो होइन। यति बेला त्यो गलबन्दी गीत चाहिँ सुनौँ न यहाँनिर।
हुन्छ। हे हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
निकै राम्रो स्वर, पछ्यौरी नतान सोझी ठानेर, एकदमै चलेको गीत पनि झन् तपाईँको स्वरमा निकै राम्रो सुनिएको छ। शान्ति श्री परियार दिदीले जति गाउनुभएको थियो त्यत्तिकै तपाईँले पनि राम्रो गाउनुभएको छ होइन। तपाईँले पनि गीत सङ्गीत कसरी सुरु गर्नुभएको थियो यहाँनिर? तपाईँको नाम के भन्नु पऱ्यो, ठ्याक्कै भुलेँ मैले यति बेला। आरोसी है, सरी, तपाईँको नाम आरोही है। अनि तपाईँले कसरी गीत राम्रो गाउनुहुँदो रहेछ तपाईँ पनि होइन, आज भर्खरै पहिलोपटक मिडियामा आउनु भएको छ, कस्तो लागिरहेछ, कसरी गीत सङ्गीत सुरु गर्नुभयो
गीत सङ्गीत सुरु त गरेको छैन मैले, त्यही
होइन? कतिको गाउनुहुन्थ्यो पहिला चाहिँ बच्चा हुँदा होइन, यो उमेरसम्म आइसक्दा पहिला स्कुलहरूमा कतिको गाउनुहुन्थ्यो? कतिमा पढ्नुहुन्छ अहिले?
10मा
अहिले 10मा पढ्दै हुनुहुन्छ है। कतिको गाउनुहुन्छ स्कुलतिर, साथीभाइहरूलाई कतिको सुनाउनुहुन्छ गीत?
कहिलेकाहीँ स्कुलमा गाउँथेँ।
कहिलेकाहीँ गाउनुहुन्छ है।
हजुर,
केही कार्यक्रमहरूमा कहिलेकाहीँ भाग लिनुभएको थियो? एकचोटि लिनुभएको थियो है।
एकचोटि चाहिँ लिएको थिएँ।
के राम्रै नतिजा पाउनु भएको थियो? फर्स्ट सेकेन्ड केही आउनु भएको थियो?
थर्ड चाहिँ भएको थिएँ।
ए, थर्ड चाहिँ हुनुभएको थियो है, यसको लागि राम्रो छ।
हजुर।
अनि पढाइ राम्रै चलिरहेछ तपाईँको? कहाँ पढ्नुहुन्छ?
आदर्श।
आदर्शमा पढ्नुहुन्छ है। अब एउटा गीत सुनाउनु त तपाईँको पनि यहाँनिर है अर्को।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै सरी।
ठिक छ, ठिक छ, निकै राम्रो गीत गाउनुहुन्छ तपाईँ पनि होइन, प्र्याक्टिस गर्नु होला, निकै तपाईँको भविष्य उज्जवल छ होइन। तपाईँतिर सम्झनातिर गएँ, अब घर परिवारमा यो इन्टरभ्यू आइसकेपछि तपाईँलाई पनि अलिकति अब म माथि बढ्न सक्छु भन्ने त्यो हौसला त बढेकै छ होला होइन। घर परिवारतिर, घरतिर कतिको बाजुरातिर भन्नुभयो मलाई यसरी इन्टरभ्यू लिन आउनु भएको छ, यस्तो यस्तो भइरहेछ भनेर भन्नुभएको छ घरतिर?
साथीहरूले पनि हेर्दैछौँ हामी पनि भन्दै थिए।
ए साथीहरूले हेरेर अनि तपाईँहरूलाई के छ, राम्रो गरिरहेको छ, के के भन्नुभएको छ साथीहरूले?
राम्रो छ, त्योभन्दा पनि राम्रो गर भन्ने।
राम्रो गरेर भन्नुहुन्छ है। घरमा मम्मी बुवा यतै काठमाडौँमा हुनुहुन्छ कि उतै बाजुरातिर?
हुनुहुन्न, बाजुरातिर हुनुहुन्छ।
ए बाजुरातिरै हुनुहुन्छ है। मम्मी बुवाले तपाईँ त्यो के अरे इन्टरभ्यूमा आइसकेपछि इन्टरभ्यूहरू हेरेर केही भन्नुभएको छ?
हजुर।
मम्मी बुवाहरूले हेर्नु भएको छ कि छैन अरे?
हेर्नु भएको छ।
हेर्नु भएको छ है। के भन्नुहुन्छ मम्मी बुवाले चाहिँ?
हजुर।
हिजोको दिनमा त यसरी अब बाहिर आउनु भएको थिएन, तपाईँले गाउनुहुन्छ भन्ने घर परिवारलाई त थाहा थियो होइन, धेरैलाई थाहा थिएन, अब धेरैले थाहा पाउनुभयो, तपाईँलाई धेरैले मन पराउन थालिसकेपछि घरमा के भन्नुहुन्छ मम्मी बुवाले?
हजुर। राम्रो छ, त्योभन्दा पनि राम्रो गर अझ भन्नुहुन्छ।
ए राम्रो गर भन्नुहुन्छ है।
हजुर।
यस्तो अब चाहिँ गीत अर्को पनि सुन्छौँ यहाँनिर होइन, कुन गीत गाउनुहुन्छ अब?
अहिले हिन्दी गीत गाउँ।
हजुर हिन्दी गीत, ल एउटा गीत हिन्दी गीत नै सुनिदिउँ न तपाईँको। ल
तू आता है सीने में जब जब सांसें भरती हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ, हवा के जैसे चलता है तू, मैं रेत जैसी उड़ती हूँ, कौन तुझे यूं प्यार करेगा जैसे मैं करती हूँ। हाँ हाँ।
निकै राम्रो स्वर, म तपाईँलाई यहाँनिर अब प्रशंसा गरेर पनि ती शब्दहरू भेटाउँदिनँ होला, यति राम्रो स्वर छ तपाईँको होइन। अब अन्तिममा हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि, तपाईँलाई माया गर्ने ती साथीहरूका लागि के भन्नुहुन्छ?
सबैलाई मलाई चाहिँ तपाईँहरूको साथ र सपोर्टको खाँचो छ। तपाईँहरूले मलाई साथ सपोर्ट सहयोग गरेर त्यही सपोर्ट गरिदिनु होला भन्छु।
सपोर्ट गरिदिनु होला है।
हुन्छ।
अन्तिममा अर्को पनि एउटा गीत छ भनेपछि अन्तिममा जाँदा जाँदै सबैलाई बाई बाई गर्दै एउटा गीत सुनौ न त, अन्तिममा अर्को पनि एउटा गीत सुनिदिउँ ल।
हुन्छ, लोकदोहोरीको है।
ए हुन्छ,
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
निकै राम्रो, सुनपानीले छर्क मायालु, निकै राम्रो स्वर तपाईँको। अब यो गीत पनि सुन्यौँ, मलाई जाँदा जाँदै फेरि अर्को गीत पनि सम्झना आयो तपाईँको, अर्को गीत पनि सुन्न मन लाग्यो, तपाईँको स्वर यो छाडेर जानै मन लागेन मलाई होइन। एउटा बाजुरातिरकै भाका सुनिदिउँ न, एउटा बाजुरातिरको अलिकति सुदूरपश्चिमको अर्कै भाका पनि हुन्छ होइन, त्यता बाजुरातिरको सुदूरपश्चिमको एउटा भाका गाइदिनुहोस् न।
बाजुरातिरको गीत गाउँछ अनि गीत गाइसकेपछि मैले बुझिनँ भन्नुहुन्छ, रिस उठ्छ कि।
ए ठिकै छ, ठिकै छ, त्यसो अब बुझिनँ भन्नुहुन्छ, ठिकै छ, हामी बुझेर मिलाएर बुझिदिउँला होइन। एउटा अन्तिममा त्यो बाजुराको भाका सुनौँला।
हजुर तै बुझिनँ नभनिदिनु।
ठिक छ, ठिक छ, आदरणीय दर्शकहरू बुझेन नभनिदिनु होला। ठिकै छ, अन्तिममा बाजुराको त्यो भाका सुनिदिउँ।
हुन्छ। म राजा पुरै छु साई पुगे तेल्याका लेखा, म राजा पुरै छु नमान्या दुरै छु, मान्यो भन्या निगटै छु, नमान्या दुरै छु।
निकै राम्रो, मैले पनि पुरै त बुझेन तर एकदमै राम्रो छ स्वर सुन्दा निकै राम्रो लाग्छ होइन। आरोहीजी अन्तिममा तपाईँको पनि एउटा गीत सुन्छौँ होइन, अनि अन्तिममा हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, एउटा गीत गाइदिनुहोस्, त्यसपछि चाहिँ त्यो भन्नु होला है।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। आउँदैन गीतहरू।
अन्तिममा अब तपाईँलाई पक्कै पनि अब यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि कमेन्ट आउँछ होला होइन, के भन्न चाहनुहुन्छ हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि
यदि हजुरहरूलाई मेरो स्वर मन पऱ्यो भने गीत गाऊ भनेर सपोर्ट चाहिँ गरिदिनु होला।
है?
हजुर।
आदरणीय दर्शकबिनहरू सपोर्ट गरिदिनु होला, नानुहरूको निकै राम्रो स्वर छ होइन। सम्झनाजीको झन् विशेष अहिले झन् सम्झनाजीलाई धेरैले डिमान्ड गरिरहनु भएको छ, निकै राम्रो स्वर छ भनेर। हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद भन्छु। तपाईँको उज्जवल भविष्यको कामना गर्छु दुवैजनाको लागि है।
धन्यवाद।
ल हुन्छ, छुट्टिन्छौँ, हस् त नमस्ते।
नमस्ते।